म आज तलबाट आउँदै गर्दा एउटा खुसी कुरा के लाग्यो भन्दाखेरि अहिले जाजरकोटदेखि यहाँसम्म आउँदा कम्तीमा पनि 6 ठाउँमा मोटरबल पुल र कलभर्ट पुलको ठुलो आवश्यकता महसुस भयो। अब यसलाई मैले हिजो पनि पहल गर्दै आएको थिएँ र आज झन् मलाई के ऊर्जा जागेको छ भन्दाखेरि यो पुल नबनाउँदासम्म, यो मोटरेबल पुलहरू जबसम्म हामी निर्माण गर्न सक्दैनौँ तबसम्म यो मोटर बाटो अहिले आएको हामीलाई त्यति हामी सन्तुष्ट छ जस्तो मलाई लागेको छैन। किन भन्दाखेरि अहिले मोटर बाटो हाम्रो डोल्पा जिल्लाको सदरमुकाम दुनैसम्म पुगे तापनि विकास निर्माणमा र खाद्य वस्तु सामग्री ल्याउनुमा त धेरै सहज भएको छ, आवत जावत गर्न त केही रूपमा सहज भएको छ, तर पूर्ण रूपमा यातायातको पूर्ण रूपमा सम्पन्न भएको जस्तो मलाई लाग्दैन। त्यसकारण मैले हिजो 70 सालदेखि बारम्बार यो भेरी कोरिडोर जाजरकोट दुनै मोटर बाटोको लागि बारम्बार केन्द्रमा आवाज उठाउँदै पनि आएको छु। मैले मात्र नभएर प्रदेश माननीयज्यूहरूले, प्रदेश सरकारले, डोल्पा जिल्लाको स्थानीय तह सबैले, स्थानीय सरकार सबैले पनि सहयोग दिनुभएको छ। अझ पनि यहाँहरूले मलाई सहयोग साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र पत्रकार मित्रहरूले पनि यो भेरी कोरिडोरलाई चाहिँ, यो हाम्रो भेरी कोरिडोर भनेको हाम्रो लाइफलाइन हो, तपाईँहरूले पनि यसलाई एकदम फोकस दिएर तपाईँहरूले सहयोग दिनुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र अहिले पूर्व हाम्रो भौतिक मन्त्री उप प्रधानमन्त्री रघुवीर महाशयसँग मैले सल्लाह गरेर जाजरकोट तल्लोदेखि दुनै सदरमुकामसम्मको लागि 1 अरब 6 करोड रुपियाँ बजेट पार्न हामी सफल भएका छौँ। अब यसलाई बहुवर्षीयमा लग्दा यसको प्रक्रिया अनुसार कम्तीमा पनि 4 अरब 24 करोड बजेट हामीले स्रोत ल्याउन सक्यौँ भने पक्का पनि तल्लोदेखि दुनैसम्म कालो पत्र निर्माण हुनेछ। यो बिचबिच ठाउँ ठाउँमा यो मोटरेबल पुलहरू पनि र कलभर्टहरू पनि सम्पन्न हुनेछ। त्यसो गर्यो भने मात्रै हामीले डोल्पाली जनताको लागि केही गर्न सक्यौँ भन्ने मलाई लाग्छ। होइन भने यति नहुँदासम्म मलाई मेरो आत्माले र मेरो मनले पनि मान्ने छैन। किनभने डोल्पाली जनताले मलाई, डोल्पाली बुवा आमा दाजुभाइले तिन तिन पटक मलाई माया गरेर, विश्वास गरेर मलाई अत्याधिक मतले विजय गरेर पठाउनु भएको छ। डोल्पाली जनताले मलाई भारी बोकाएर पठाउनु भएको छ, मलाई ऋण बोकाउनु भएको छ। त्यस कारणले गर्दाखेरि जबसम्म मैले यो धोतिङ्गे मरिमला बोर्डर, क्याटो बोर्डर र यो हामी यो उत्तर दक्षिण लोकमार्ग जोड्न सक्दैनौँ तबसम्म मैले जति जे गरे पनि, जति विकास गरे पनि, नगरे पनि त्यो मेरो मनले मान्ने छैन। त्यसकारण मेरो दिनरात यो भेरी कोरिडोर खोल्नमा मेरो प्रायोरिटी हुनेछ। यसमा तपाईँले सहयोग साथ दिनुहुनेछ भन्ने आशा पनि गरेको छु। र मेरो एउटै सपना भनेको के हो भन्दा डोल्पा जिल्लाको प्रत्येक गाउँ गाउँमा मोटर बाटो पुर्याउने पनि हो। अब अहिले यसो हेर्दाखेरि मैले यसो डोल्पा जिल्ला सबै स्थानीय तहसँग समन्वय सहकार्य गरेर बुझ्दाखेरि कम्तीमा पनि 70-80% मोटर बाटो पुगिसकेको छ। त्यसकारण म स्थानीय सरकारलाई पनि धन्यवाद दिन चाहन्छु, प्रदेश सरकारलाई पनि धन्यवाद दिन चाहन्छु र सङ्घीय सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। अबको 3 वर्षभित्रमा तपाईँ हामी सबै मिलेर डोल्पा जिल्लाको प्रत्येक गाउँ गाउँमा मोटर बाटो पुर्याउने हाम्रो लक्ष्य हो, मेरो लक्ष्य हो, मेरो सपना हो। मेरो सपना भनेकै तपाईँहरू सबैको सपना हो। तपाईँहरू सबैको सपना भनेको, हामी सबैको सपना भनेको डोल्पाली जनताको सपना हो। त्यसकारण अबको 3 वर्षभित्रमा हामी डोल्पा जिल्लाको कुनै पनि गाउँमा नछुट्ने गरेर मोटर बाटो पुर्याउनेमा म दिनरात लागि पर्ने प्रतिबद्धता दिँदै फेरि पनि अन्तमा म अप्पर डोल्पा पुगेर आइसकेपछि मेयर साहबसँग मेरो बारम्बार फोनमा पनि कुरा भएको थियो। म डोल्पा अब म काठमाडौँ आइसकेपछि दाइ तपाईँ उपमेयर, त्रिपुरासुन्दरी नगरपालिकाको जति वडा अध्यक्ष, सदस्य, यो पार्टी त्यो पार्टी नभनिकन हामी सबै मिलेर प्रत्येक गाउँ गाउँमा गएर जति पनि अहिले त्रिपुरासुन्दरी नगरपालिकामा बजेट परेको छ त्यसलाई चाहिँ हामीले कुनै पनि विवाद नआउने हिसाबले हामी काम अगाडि बढाउने भनेर हाम्रो सल्लाह भइसकेको छ।